दुईजना मित्र क्या एक आपसमा गफ गर्दै रहेछ। एउटाले दोस्रोलाई भनेछ, तिमी फिल्मी हेर्न मन पराउँछौ भनेछ। अह, मलाई फिल्मी हेर्न मन पर्दैन भनेछ। पत्र पत्रिका पढ्न मन पराउँछौ भनेछ। अह, मन पर्दैन भनेछ। जुवा तास खेल्छौ भनेछ। अह, खेल्दिनँ। अनि पहिलो मित्रले भनेछ, अब त्यसो भए तिमीलाई कुन चाहिँ खेल मनपर्छ त भन्दा, मलाई कुनै पनि मन पर्दैन भन्दो रहेछ। अनि पहिलोले फेरि भन्छ, तिमी जाँड रक्सी खान्छौ? अह, खान्न भन्दो रहेछ। तिमी जुवा तास खेल्छौ? अह, खेल्दिनँ भन्दा। तिमी घुम्न मन पराउँछौ? अह, मन पराउँदिनँ। पहिलो मित्रले भनेछ, तिमी चाहिँ के चाहिँ गरेर चाहिँ मनोरञ्जन गर्छौ त भनेर भनेछ। दोस्रो मित्रले भनेछ, अरू सबैलाई ढाँटेर। एउटा घरमा सासू र बुहारी झगडा परेछ, बाजा बाज भएछ। अनि सासूले बुहारीलाई भनेछ, पख मेरो छोरा त आउने दे, म बसेर तेरो सबै कर्तुतहरू सम्झाउँछु भनेछ। अनि बुहारीको पाला पनि, हुन्छ सासू आमा, तपाईँ बसेर सबै कर्तुतहरू सम्झाउनुहोस्, म राति सुतेर सारा कर्तुतहरू सम्झाइदिन्छु। एउटा स्कुलमा मिसले क्लासमा पढाइरहेको थियो। अनि मिसले विद्यार्थीहरूलाई प्रश्न सोधेछ, ल भन त बाबु, केटीहरू कहिले ठुलो हुन्छ भनेर प्रश्न सोधेछ। अनि त्यहाँनिर एउटा फटाफटा केटो रहेछ, सेरे नाम गरेको केटो, त्यो जुरुक्क उठेर भनेछ, मिस, जब केटीहरूले ब्रा लगाउँछ नि अनि उनीहरू ठुलो भएको मानिनेछ। अनि मिसले सेरेलाई भनेछ, केटीहरू त ब्रा लगाउन थालेपछि ठुलो भएको मानिनेछ भने केटाहरू चाहिँ ठुलो भएको कसरी थाहा पाउने भनेछ। अनि त्यो सेरेले उत्तर दिएछ, मिस, केटाहरू चाहिँ त्यतिखेर ठुलो भएको मानिनेछ कि जब केटीहरूको ब्रा उतार्न थाल्दछ। एकपटक देशमा चुनाव आएछ। चुनावमा दुईजना उम्मेदवार उठेको रहेछ। एउटा उम्मेदवार चाहिँ शिव भक्त हुँदो रहेछ, शिव भगवानको भक्त रहेछ। एक दिन शिव भगवानले बिहानै उसलाई दर्शन दिएछ र भनेछ, तिमी मेरो भक्त हौ, म तिमीलाई चुनावमा मद्दत गर्छु भनेर भनेछ। अनि त्यो उम्मेदवारले, त्यो नेताले पनि हस् भगवान हस् धन्यवाद भनेछ। अनि त्यो शिव भगवानले भनेछ, तर तिम्रो विपक्षीलाई चाहिँ म अन्याय गर्न चाहन्न, भन तिमी के माग्छौ माग, म वरदान दिन्छु भनेर भनेछ। तर तिमीलाई जति दिन्छु त्यसको दुई गुणा तिम्रो विपक्षीलाई पनि दिन्छु भनेर भनेछ। अनि त्यो नेताले हुन्छ भगवान भनेछ। अनि शिव भगवानले भनेछ, माग ल के माग्छौ म दिन्छु भनेछ। अनि त्यो नेताले भनेछ, मलाई आधा कल्चो हुने गरी पिट्नुहोस्, सख्त घाइते हुने गरी पिटिदिनुहोस्। अब शिव भगवानले विपक्षीलाई चाहिँ तिमीलाई भन्दा दुई गुणा बढी दिन्छु भनेको छ। अब उसलाई सख्त घाइते हुने गरी आधा कल्चो हुने गरी पिटेपछि त विपक्षीलाई त सिद्ध्याइदिने रहेछ भनेर मलाई कुट्नुहोस् भनेछ। अस्ति मात्रै के मेरो एकजना मित्रको श्रीमतीले घरमा पूजा गर्न लागेको बेलामा उसको श्रीमतीले मेरो साथीलाई भनेछ, तपाईँलाई आरती थाहा छ नि भनेछ। अब पूजामा त आरती हुन्छ, त्यहाँ गर्नुपर्ने विधिहरू हुन्छ, तपाईँलाई आरती थाहा छ नि भनेर श्रीमतीले सोधेछ। अनि मेरो साथीले पनि यसो गरिएर भनेछ, थाहा छ थाहा छ, त्यही पल्लो गाउँको पातली होइन मात्र के भनेको थियो, पहिले उसको श्रीमतीले उसको पूजा गरेछ, अनि भगवानको पूजा गरेछ। हे आजकलको जमानामा के यो कसको दिमागमा यस्तो कुराहरू उब्जेछ कि सिर्जना भएछ कि जसको चाहिँ एरेन्ज म्यारेज हुन्छ नि, मागी बिहे हुन्छ नि, हो तिनीहरूको कोखबाट बच्चा जन्मियो भनेदेखि बालबच्चा छोराछोरी रे। अनि जसको चाहिँ प्रेम बिहा हुन्छ नि, लभ म्यारेज हुन्छ नि, हो तिनीहरूको कोखबाट चाहिँ बच्चा जन्मियो भने प्रेमको निशानी रे। एकजना आधा भैँसे आइमे मान्छे के अलिअलि बिमार भएछ, आफ्नो श्रीमानलाई समेत लिएर हस्पिटल गएछ। हस्पिटल गएपछि अब श्रीमतीलाई जाँच्नको लागि भित्र बोलाइयो। डाक्टरले श्रीमतीलाई जाँच्न थाल्यो, श्रीमान बाहिरै बसिरहेको थियो। अनि त्यतिखेर त्यो श्रीमती चाहिँ डाक्टरलाई भनेछ, डाक्टर साहेब त्यो बाहिर बस्ने त्यो राम्री नर्सलाई पनि भित्रै बोलाउनुहोस् न भनेछ। अनि डाक्टरले भनेछ, किन र, म माथि विश्वास भएन र भनेछ। त्यो आइमे मान्छेले भनेछ, होइन, मलाई तपाईँमाथि पुरा विश्वास छ, तर त्यो बाहिर नर्ससँग गफ लाएर बस्ने लोग्ने मान्छे चाहिँ मेरो पति हो क्या, हो त्यो मेरो लोग्ने माथि चाहिँ पटक्कै विश्वास छैन क्या, त्यो मेरो लोग्ने अहिले एकैछिनमा त्यो नर्सलाई फसाएर लिएर हिँड्न बेर छैन। त्यसो भनेपछि डाक्टरले नर्सलाई नै भित्रै बोलाएछ। एक ठाउँमा दुईजना बुढाबुढी, बुढो चाहिँ एउटा सरकारी अफिसमा काम गर्दो रहेछ। जब बुढो ड्युटीमा थियो, बुढीले घरबाट फोन गरेछ, बुढो तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर सोधेछ। अनि बुढोले भनेछ, म अफिसमै छु नि, म अहिलेसम्म ड्युटीमै छु नि भनेर भनेछ। अनि बुढोले फेरि भनेछ, अनि किन के भयो र भनेछ। अनि बुढीले भनेछ, खासै त केही होइन, त्यो पल्लो टोलको पातली भागेछ, अनि त्यस कारणले तपाईँलाई फोन गरेको। हेर्नुहोस्, श्रीमतीहरूको शङ्का पनि कस्तो कस्तो हुन्छ कि। गाउँमा एउटा केटी भाग्यो, आफ्नो लोग्नेले कि लग्यो कि क्या भनेर लोग्नेलाई फोन गरेछ। एकजना मान्छे अस्पतालमा आफ्नो शरीरको चेक गराउन गएछ क्या, आफ्नो शरीरमा केही खराबी छ कि भनेर चेक गराउन गएछ। गएपछि अनि डाक्टरले रगत निकालेर रगत चेक गरेछ, ब्लड चेक गरेछ। अनि रिपोर्ट आएपछि अनि डाक्टरले भनेछ, तपाईँको शरीरमा रगतको कमी छ भनेर भनेछ। अनि त्यो बिरामीले भनेछ, भएको रगत निकालेपछि अनि कमी हुँदैन त नि। अनि अब त्यो बिरामीले भनेछ फेरि, अब रगत त तपाईँले निकाल्नुभयो, कमी भयो, अब रगत बढाउनलाई के गर्नुपर्छ? डाक्टरले भनेछ, आइरन तत्त्व भएको खानेकुराहरू खानुपर्छ। अनि बिरामीले भनेछ, भातको हरेक गाँसमा फलामको काँटी हाल्दै खाने गर्ने हो, यसरी आइरन खायो भने त अनि निस्किने बेलामा छड बनेर निस्केला त। सेरे र सेरेको बुढी ठाटाकठुटुक झगडा परेछ क्या। अनि सेरेको बुढीले रिसाउँदै सेरेलाई भनेछ, तिमी साँचो साँचो भन, तिमी म बाहेक कतिजना केटीसँग सुत्यौ भनेर भनेछ। अनि सेरेको पालो नि घमण्ड साथ भनेछ क्या, हेर तेरो कसम, सुतेको त तँसँग मात्रै हो, अरूले त मलाई रातभरि सुत्न दिँदैन थियो। सेरेले भर्खर बिहे गरेको, अनि पहिलो दिन सुहागरातको दिन सेरेले आफ्नो श्रीमतीलाई सोधेछ क्या, तिमीलाई कस्तो महसुस भइरहेको छ भनेर सोधेछ। अनि सेरेको बुढीले पनि लजाउँदै भनेछ, तपाईँले त मलाई ती कलेजका दिनहरूको याद दिलाउनु भयो।